गृहमन्त्री रमेश लेखकको राजिनामा मागियो। मन्त्रीहरू मध्येकै बदनामी मन्त्री बने गृहमन्त्री। अन्तर्जातीय विवाह गरेका जोडीलाई छुटाउन खोज्नु र रविलाई हदभन्दा बढी कानुनको प्रयोग गर्दा गृहमन्त्रीमाथि जनता आक्रोशित। दर्शकबिन, स्पष्ट भिजन केही नभए तापनि शेरबहादुर देउवाको आशीर्वादले गृहमन्त्री बनेका रमेश लेखक मन्त्री बनेको दिनदेखि नै विवादमा तानिएका छन्। उनी गृहमन्त्री बनेदेखि नै आफ्नालाई जोगाउने र अन्यत्रलाई सकेसम्म कानुनको बढी प्रयोग गर्दै जबरजस्ती दोषी देखाउन खोज्ने उनको चरित्रको सर्वत्र विरोध भएको छ। आखिर के के छन् त रमेश लेखकलाई विवादमा तान्ने काण्डहरू? आउनुहोस् यसबारेमा चर्चा गरौँ। नम्बर 1, भुटानी शरणार्थी काण्डको अनुसन्धान बन्द गर्नु। रवि लामिछाने गृहमन्त्री हुँदा भुटानी शरणार्थी प्रकरणमा जोडिएका हाई प्रोफाइल नेताहरूलाई पक्राउ गर्ने उद्देश्यका साथ बेचन झालाई पक्राउ गरिएको थियो। रवि लामिछाने र प्रचण्डको दाबीलाई नै मान्ने हो भने बेचन झाबाट नेपाली काङ्ग्रेसको हाई प्रोफाइल नेता र नेकपा एमालेका दोस्रो तहको नेतासम्म अनुसन्धान गर्न सकिन्थ्यो। बेचन झाको पक्राउपछि अनुसन्धानको सुई आफूतर्फ सोझिने आशंकासहित रातारात बालकोट गएर नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच गठबन्धन भएको भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टमबाट नै बोलेका थिए। संसदको रोस्टमबाटै पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेचन झाको पक्राउपछि तपाईहरू बेचैन हुनुभयो अनि रातारात गठबन्धन गर्नुभयो भन्दै आरोप लगाएका थिए। उक्त गम्भीर प्रकृतिको मुद्दा यति बेला अनुसन्धान रोकिएको छ। गृहमन्त्रीमा रमेश लेखक गए लगत्तै उनले अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूलाई सरुवा गरेका छन् भने उक्त भुटानी शरणार्थी प्रकरणको अनुसन्धान लगभग ठप्प भएको छ। यही कारणले गर्दा पनि गृहमन्त्री रमेश लेखक आलोचित बनेका छन्। नम्बर 2, रवि लामिछानेमाथिको धरपकड। रवि लामिछानेले आफूले कानुनलाई सघाउन तयार रहेको बताउँदा बताउँदै पनि राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई पक्राउ गरेको आरोप गृहमन्त्री रमेश लेखकमाथि लागेको छ। सहकारी ठगीको मुद्दामा पक्राउ गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर प्रकृतिका मुद्दाहरू रवि लामिछानेमाथि लगाइएको छ। एक मुद्दामा पक्राउ गरेर अन्य मुद्दा लगाउँदा राजनीतिक प्रतिशोध भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बताउँदै आएको छ। पछिल्लो समय सरकारले गरेको व्यवहारले पनि उक्त आरोपलाई मलजल गरिरहेको छ। विभिन्न 5वटा जिल्लामा रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ। 3वटा जिल्लामा रवि लामिछाने धरोटीमा रिहा भइसकेका छन् भने चितवनमा थुन्चेक बहस जारी छ। पर्साको हकमा अनुसन्धान भइरहेको छ। सहकारी ठगीमा मुछिएका सत्तारूढ दलका नेता तथा सांसदहरूलाई कमजोर अनुसन्धान गरेर छिटो छिटो अनुसन्धान गरी अभियोजन दर्ता गरिएको छ भने रवि लामिछानेलाई 84 दिनसम्म प्रहरी हिरासतमा राखेर उनको मुद्दा दर्ता गरिएको थियो। धरौटीमा रिहा भइसकेका रवि लामिछानेलाई जेलमै राखेर अनुसन्धान गर्नुपर्ने भन्दै जिल्ला अदालत कास्कीको आदेश बदर गरी पक्षका लागि जेल चलान गर्नुपर्ने भन्दै उच्च अदालत पोखरामा निवेदन दिएको छ। यता काठमाडौँमा पनि धरौटीमा रिहा भएका रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्न माग गर्दै सरकारी वकिलको कार्यालय उच्च अदालत पाटन पुगिसकेको छ। एउटै प्रकृतिको मुद्दामा सत्तारूढ दलका नेता कार्यकर्ताहरूलाई सामान्य अनुसन्धान गर्ने र पुनरावेदन पनि नजाने, तर रवि लामिछानेको हकमा भने 84 दिनसम्म हिरासतमा राख्ने र पुनः पूर्वपक्षका लागि कारागार चलान गर्नुपर्ने मागसहित उच्च अदालत जानुलाई सरकारको बदनियत देखिएको छ। नम्बर 3, पाथिभरा केबल कारको विरोध गर्दा आन्दोलनकारीमाथि गोली चलाउनु। ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरामा केबल कार निर्माण गर्नका लागि चन्द्र ढकालको टिमले प्रारम्भिक काम सुरु गरिरहेको छ। उक्त काम रोक्नका लागि स्थानीयवासीले आन्दोलन गरेका थिए। उक्त आन्दोलन दबाउनका लागि सामान्य आन्दोलनमा पनि प्रहरीले गोली चलाएपछि आन्दोलनकारीहरू गम्भीर घाइते भएका छन्। केही घाइतेहरूको काठमाडौँमा उपचार भइरहेको छ भने केही घाइतेहरू सामान्य उपचारपछि घर फर्किएका छन्। आफ्नो हक अधिकार सुनिश्चितताका लागि आन्दोलन गर्दा पनि गोली चलाउनु र धरपकड गर्नुलाई गृहमन्त्रीको कमजोरीको रूपमा लिएको छ। यस घटनापछि पनि गृहमन्त्रीको राजिनामा मागिएको छ। नम्बर 4, अन्तर्जातीय विवाह टुटाउन गृहमन्त्री नै लाग्नु। केही दिन अगाडि नयाँ पत्रिका दैनिक र कान्तिपुर दैनिकमा अन्तर्जातीय विवाह गर्ने दलित युवामाथि गृहमन्त्रीकै निर्देशनमा अत्याचार शीर्षकमा समाचार बाहिरिएको थियो। यो समाचार बाहिरिए लगत्तै करिब 60 लाख दलितहरू पछिल्लो समय गृहमन्त्री रमेश लेखक विरुद्ध आक्रोशित बनेका छन्। आक्रोशित बनेका दलित सङ्घ संस्थाले हिजो काठमाडौँमा विरोध सभा गर्दै गृहमन्त्री रमेश लेखकको राजिनामा मागेका छन्। आफूसँग निकट सम्बन्ध भएका तराईका एक व्यवसायीको छोरीसँग विवाह गरेका दलित युवालाई इन्डियाबाट पक्राउ गरी नेपाल लिएर आउन गृहमन्त्रीकै निर्देशनमा नेपालबाट पुलिस मुम्बईसम्म पठाइएको समाचार बाहिरिएको थियो।
उक्त समाचारमा भनिएको छ, गम्भीर प्रकृतिको मुद्दामा पनि यसरी प्रहरी परिचालन नगर्ने नेपालले एक सामान्य वैवाहिक सम्बन्धलाई लिएर प्रहरी परिचालन गरेको भन्दै गृहमन्त्रीको चर्को आलोचना भएको छ। यद्यपि यस विषयमा गृह मन्त्रालय र प्रहरीले विज्ञप्ति निकाल्दै उक्त समाचारको खण्डन गरेको छ। यावत कारणले गर्दा गृहमन्त्री रमेश लेखक विवादमा तानिएका छन्। हेर्दा सिधा र भलाद्मी देखिए तापनि उनको पछिल्लो काम गराइलाई लिएर सर्वत्र आलोचना भएको छ। यसबारेमा तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद। जिल्ला अदालत चितवनले रवि लामिछानेलाई न्यायिक हिरासतमा पठायो। रवि लामिछानेलाई हदैसम्म कारबाही गर्न अगाडि बढेको सरकारले सत्तापक्षका नेता तथा कार्यकर्तालाई उन्मुक्ति दिँदै एक दिनमै सरकारले गर्यो 4 गलत निर्णय। रवि विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाएको भन्दै सरकारी वकिलको रातारात सरुवा। तर काङ्ग्रेस निकटस्थ चौधरी ग्रुप विरुद्ध मुद्दा नचलाउने महाधिवक्ताको कार्यालयको निर्णय। सरकारको दोहोरो चरित्रको सर्वत्र विरोध। दर्शकबिन, सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा 3वटा जिल्ला अदालतबाट धरोटीमा रिहा भएका रवि लामिछाने मुद्दाको प्रतिवाद गर्न हिजो जिल्ला अदालत चितवनमा आफै उपस्थित भएका थिए। रवि लामिछानेले न्यायाधीश समक्ष बयान दिएपछि सरकारी वकिलको थुनछेक बहस र जायरवालाका तर्फबाट हिजो बहस गरिएको थियो। बहस नसकिएपछि रवि लामिछानेलाई जिल्ला अदालत चितवनका न्यायाधीश दयाराम ढकालले न्यायिक हिरासतमा पठाएका छन्। आज पुनः रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालयले बिहान 10 बजे जिल्ला अदालतमा उपस्थित गराउनेछ। रविलाई मुद्दा नचलाउने वकिलको रातारात सरुवा, वकिलमाथि छानबिन सुरु। दर्शकबिन, सरकारले रवि लामिछानेलाई जिल्ला अदालत कास्की, जिल्ला अदालत काठमाडौँ र जिल्ला अदालत रूपन्देहीमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाएको थियो। तर चितवनको हकमा रवि लामिछाने सहकारीको रकम ल्याउनमा कुनै पनि भूमिका नखेलेको र गोर्खा मिडियामा एउटा कर्मचारीको हिसाबले चेकपत्र काटेको बेहोरा टेक्दै तत्कालीन चितवन जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले रवि लामिछाने विरुद्ध ठगी मुद्दा मात्र दर्ता गरेका थिए, जुन मुद्दा अन्य जिल्लाको भन्दा कमजोर मुद्दा हो। रवि लामिछाने विरुद्ध कमजोर मुद्दा दायर गरेको आरोपमा चितवन जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई रातारात सरुवा गरेर महान्यायाधिवक्ताको कार्यालयमा काजमा खटाइएको छ। रविलाई ऐन, चौधरी ग्रुपलाई चैन। रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा कडाभन्दा कडा मुद्दा दायर गरिरहेको सरकारले बाँसबारी छालाजुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा कानुन विपरीत लामो समय भोगचलन गरेका चौधरी ग्रुपलाई मुद्दा नचलाउने निर्णय गरेको छ। चौधरी ग्रुपले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा फिर्ता लिएको र जग्गा पनि फिर्ता गरेकाले मुद्दा चलाउनु नपर्ने सरकारी वकिलको कार्यालयको निर्णय थियो। रविमाथि प्रतिशोध साधियो सोभिता गौतम। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतमले एक लामो स्ट्याटस लेख्दै सामाजिक सञ्जाल मार्फत नै रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको बताएकी छन्। विनोद चौधरी लगायतको चौधरी ग्रुपलाई उन्मुक्ति दिएको एक फोटो सेयर गर्दै सोभिता गौतमले रवि लामिछानेलाई मात्र ऐन लाग्ने हो भन्दै कडा आपत्ति जनाएकी छन्।